तपाईँ हाम्रो त भेट भएको थिएन, मैले सुनेको थिएँ, पहिला पनि सुजाताले कुरा गर्थेँ, मलाई चिन्नु होला, अहिले चिन्नु होला। अहिले ठिकै छ है, खुसी लाग्यो आउनुभयो। त्यही त।
हुन्छ।
रोम प्रसाद राईज्यू, हामी विदेशमा रहेर विदेशी सम्मतलाई मान्यता दिए पनि हामीले आफ्नो गाउँघरको, हाम्रो नेपालको, हाम्रो आफ्नो सम्मतलाई चाहिँ नभुलौँ।
हामीले आफ्नो सम्मतको नयाँ खुसियालीहरू सधैँ मनाउँदै भेटघाट गर्दै फेरि पनि यसरी नै अर्को साल 65 सालमा पुनः मिलन होस् भन्दै जानुभएकोमा तपाईँ रोमप्रसाद राईज्यूलाई धेरै धेरै धन्यवाद। आदरणीय मम्मी लगायत सबै बहिनी साथीहरू, अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ। अब हाम्रो रातको भोजन पनि यहाँ रेडी भइरहेको छ। अब हामीले भोजनको तयारी गर्दैछौँ। त्यसैले अब हाम्रो समय पनि धेरै छोटो भएको हुनाले छोटो मिठो हामीले समयलाई विचार गरेर कार्यक्रमहरू गरिरहेका छौँ। त्यसैले आज नयाँ वर्ष 2064 को सुखद उपलक्ष्यमा मुख्य रूपमा धेरै एकदम परिश्रम गर्नुहुने हाम्रा भीम सुब्बाज्यू, उहाँलाई धेरै धेरै खुसीका साथ मैले दुई चार शब्द राखिदिनु हुनका लागि यहाँ धेरै अनुरोध गरिरहेको छु। धन्यवाद।
त धन्यवाद मित्र घनश्यामजी। त सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरूप्रति म सर्वप्रथम त नववर्ष 2064 सालको पुनित अवसरमा यहाँहरूको सुख, शान्ति, समृद्धि अनि उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज निश्चय पनि निकै लामो समयको अन्तरालपछि आज सम्पूर्ण इष्टमित्र तथा नातागोताहरूबीच आज यसरी एउटै परिवारको रूपमा भेट गर्न पाउँदा मलाई एकदमै गर्व महसुस भइरहेको छ। त आजको यो इभेन्ट, आजको यो भेटघाट कार्यक्रमलाई सफल बनाउनको निम्ति आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय अङ्कल श्री उद्यम राईज्यूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्का अन्य मित्र घनश्यामजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि आजको यो भेटघाट कार्यक्रमलाई सफल बनाउनको निम्ति उहाँको पनि निश्चय एउटा आफ्नो विशेष भूमिका छ। त हङकङमा हामीहरू किन हराइरहेका छौँ, किन हरायौँ, यो विषयमा म अगाडि बढ्न चाहन्न, किनकि पूर्ववक्ता मित्रज्यूहरूले यो विषयमा धेरै कुराहरू बोलिसक्नु भएको छ। तर एउटा कुरा मलाई के भन्न मन लाग्यो भने हङकङ भनेको एउटा यो संसारको अति नै व्यस्त सिटी हो। यो व्यस्त सिटीमा तपाईँ हामीहरू हाम्रो जब आगमन भयो, त्यो आगमनमा यो व्यस्त सिटीसँगै हामी पनि अति व्यस्त भयौँ र यसरी व्यस्त हुँदै जाने क्रममा, निरन्तर व्यस्त हुँदै जाने क्रममा आज सायद एक दशक पनि पुरा भइसकेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यहाँको रमझम, यहाँको व्यस्तताले आज हामीले कतै हाम्रो गाउँ, हाम्रो ठाउँलाई त भुलिरहेका छैनौँ। मलाई लाग्छ आज यो एउटा प्रश्न चिन्हको रूपमा उभिएको छ। त्यसैले निश्चय पनि हामीले हाम्रो गाउँको निम्ति, हाम्रो ठाउँको निम्ति सम्झना गरौँ अनि हुनसक्छ भने हाम्रो गरिब, हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई केही कन्ट्रिब्युट गरौँ। तपाईँ हाम्रो एउटा सानो कन्ट्रिब्युटले पनि निश्चय पनि हाम्रो गाउँको निम्ति एउटा ठुलो सहयोग हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँ हामी सबै बसौँ, छलफल गरौँ। विशेष गरेर हाम्रो गाउँठाउँको निम्ति मलाई लाग्छ त्यहाँको शिक्षा, स्वास्थ्य, साथै अन्य विविध सामाजिक कार्यहरूको निम्ति निश्चय पनि तपाईँ हामीले सोच्यौँ भने केही सहयोग गर्न सक्छौँ, जो हाम्रो सहयोगको निम्ति हात बिछाएर सायद पर्खिरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ निश्चय पनि हामीले जुन गाउँले आज हामीलाई यो ठाउँमा ल्याइपुर्यायो, जुन ठाउँले आज हामीलाई यस ठाउँमा ल्याइपुर्यायो, निश्चय पनि त्यो गाउँको निम्ति पनि हामीले केही सोचौँ। र अर्को कुरो अलिकति म के भन्न चाहन्छु भने निश्चय पनि
हुर्किनेको त बडो राम्रो हुर्किने त गाह्रो रहेछ।
यो हङकङको व्यस्त सहरमा तपाईँ हामीहरू सबै हराइरहेको निर्विवाद यो सत्य हो, यो मैले पनि स्वीकार गर्नुपर्छ। तर यहाँ किन हामी सबैजना हराइरहेका छौँ र हामीलाई खोज्ने मान्छेहरू किन नभएको होला? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब प्रण गरौँ कि हामी हराइरहेको मान्छेहरूलाई पनि खोज्ने एउटा सुरुवात गरौँ। र विशेष गरेर यो आजको कार्यक्रममा तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको पछाडि सायद यहाँ मसँगै उभिरहनु भएको महानुभावको अगाडि त्यहाँ नववर्ष 2064 सालको सुखद उपलक्ष्यमा भेटघाट भनेर यो एउटा अत्यन्तै सुन्दर ब्यानर त्यहाँ सजिएको छ। र यो सुन्दर ब्यानरलाई निर्माण गर्नको निम्ति हाम्रा बहिनी रूपा राईजीको सुपुत्रीहरू दुईजना, उहाँको नाम अहिले मलाई भन्नुपर्दा सम्झना आयो, एडिसी र बिसी दुवैजना उहाँहरू अहिले आफ्नो घरतर्फ फर्किसक्नु भएको छ। तर उहाँहरूलाई घरमा जाँदा जाँदै यसै मञ्चबाट म हार्दिक धन्यवाद दिन चाहन्छु यो ब्यानर कन्ट्रिब्युट गर्नुभएकोमा। र अर्को कुरो आज निश्चय पनि मलाई लाग्छ यो न्यू एसिया क्लबमा तपाईँहरू आउनुभयो, पहिलो कुरो त भेटघाट भयो सबैसँग लामो समयपछि, यसको आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ। साथसाथै यहाँ तपाईँहरूले कतिले आफ्नो इच्छा अनुसारको पेय पदार्थहरू लिइरहनु भएको छ। त्यस्तै गरेर अहिलेसम्म यो स्टार्टर खानाहरू तपाईँले खानुभयो, निश्चय पनि यो खाना सायद तपाईँहरूलाई पनि स्वादिष्ट लाग्यो होला। त्यस कारणले यो खानाको लागि विशेष गरेर यो रेस्टुरेन्टको म्यानेजर श्री समर गुरुङजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चय पनि उहाँको खानाको डेलिसियस छ र आशा छ उहाँले अब हामीहरूलाई यो डिनरको पनि यहाँ मेन कोर्सको लागि हजुर तालीले स्वागत गरौँ उहाँलाई। र यहाँ हाम्रो पछाडि तपाईँहरूको अगाडि मेन कोर्स पनि यहाँ रेडी भइरहेछ। आशा छ यो पनि निश्चय पनि तपाईँ हाम्रो जिब्रोमा झुन्डिने टाइपको सायद स्वाद यसले हामीलाई दिन्छ होला। त म अब धेरै यहाँको समय, यहाँको अमूल्य समय म नलिउँ। त यति भन्दै नेक्स्ट टाइम फेरि पुनः यस्तै तपाईँ हाम्रो दुःख सुखलाई एक ठाउँमा सेयर गर्ने एउटा यस्तो किसिमको अवसर फेरि पनि आओस् र हामीले बनाऊँ भन्ने प्रण गर्दै आज यहाँहरू सबै विशेष गरेर हाम्रो ज्वाइँ चेलाहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि हाम्रो हृदयदेखि नै धन्यवाद छ। उहाँहरूले पनि हाम्रो यो दुःख सुखको एउटा कार्यक्रममा उहाँहरूले पनि सेयर गर्ने जुन एउटा इच्छा राख्नुभयो र आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै किसिमको उपस्थितिको हामी अपेक्षा गर्दैछौँ। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हामी सबैलाई भगवान्ले रक्षा गरून्। धन्यवाद।
धन्यवाद दाजु, तपाईँ मेन आयोजकको रूपमा आएर हामी सबैलाई नयाँ वर्ष 2064 सालको उपलक्ष्यमा भेटघाट गराएर सबैको मिलन गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब हामी भोजनतिर लाग्दैछौँ र हामीले भोजन खानुभन्दा अगाडि यहाँनिर चाहिँ हाम्रो भोजन तयार गर्नुहुने वेटर्सहरू र कुकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दियौँ। उहाँहरूले पकाइरहेको खाना अब हामीले अहिले चाहिँ साह्रै मिठास साथ खाँदैछौँ र अन्त्यमा हामी अब नयाँ वर्ष 2064 सालको सुखद उपलक्ष्यमा लाई स्वागत आगमन गर्दै हामी फेरि पनि पुनर्मिलन हुने अठोटका साथ अब भोजनतिर जाउँ भन्दै म आफ्नो यहाँको कार्यक्रमहरू अहिले अन्त्य गर्दैछु। धन्यवाद, फेरि भेटौँला।